डराउनु पर्छ, सुरक्षा
सुरक्षा थ्रेट बढ्यो अब भन्ने कुराहरू छ नि।
छैन। महानगर काफी छ, को महानगरको त्यत्रो सुरक्षा छ होइन? महानगरमा राम्रो मान्छेले सुरक्षा प्रमुख बनाएको छ। पहिला योभन्दा अगाडिको धनपति उपाध्यायले बिगारे सबैभन्दा धेरै धनपति उपाध्यायले
तर राम्रो राम्रो मान्छेको त खुट्टा तान्ने प्रयास गरिन्छ, राम्रो मान्छेलाई त यो देशले मार्छ, मारिन्छ होइन?
होइन। यो देशले
इतिहास हामीले हेरिरहेका छौँ नि, देखिरहेका छौँ नि, कतै बालेन शाह प्रति कसैले बालेन शाहलाई केही गर्ने पो हो कि भन्ने एउटा भय छ नि अब नेपाली जनतामा।
होइन, हरेक कुराको सीमा हुन्छ, अवधि हुन्छ। सीमा नागिसकेपछि नि होइन, यहाँ मान्छे आफै उर्लिन्छ, आफै कानुन बन्छन्, सडकमै कानुन बन्छन्, सडकबाटै निर्णय हुन्छ। यहाँ यिनले चाहिँ केही सोचेर केही हुनेवाला छैन। यिनीहरू जसरी लागेका छन् यो अपराध कार्यमा। अब तपाईँ चाहिँ भोजराज थापाजी, तपाईँको त च्यानल धेरै मान्छेले, लाखौँ मान्छेले हेर्छन्। त्यसकारण तपाईँहरू भोलि देउबा निवास जानुहोस्। यो अहिले माहौल छ, यो माहौलमा गएर तपाईँ देउबा निवासमा गएर त्यो खिचेर त्यहाँ नापेर अझ चाहिँ होइन, तपाईँ चाहिँ शेरबहादुर देउवाले चाहिँ अतिक्रमण गरेको सरकारी जग्गा जति खोला मिचेको छ यो कुरा उजागर गरिदिनुहोस्। अझ तपाईँहरूलाई म यो भन्न चाहन्छु, त्यसपछि बुढानीलकण्ठ नगरपालिकालाई पनि दबाब पर्नेछ। तपाईँहरू मिडियाको ठुलो हात छ यहाँ, यो देशका ठुला मिडिया छोड्नुहोस्, यहाँ कान्तिपुर जस्ता दलालहरू होइन, यिनीहरू केही गर्नेवाला छैनन्। जो तपाईँहरूले चाहिँ तल्लो तहका मिडियाले जो गर्नुभएको छ जनताको पक्षमा, तल्लो तहको पक्षमा, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस्, समयको लागि धन्यवाद। दर्शकवृन्द, यति बेला हामी आफ्नै साथ टुकुचीभित्र रहेको सिद्धार्थ ब्याङ्कको कम्पाउन्डमा छौँ। भित्रबाट टुकुचा नदी बगिराखेको छ। महानगरले टुकुचा नदी खोजी कार्य सुरु गरेसँगै 3 ठाउँ पोइन्ट आउट गरिसकेको छ र 3 ठाउँबाट टुकुचा नदी भेटिसकेको छ। अब यसै गरी जहाँ जहाँ लुकेको छ टुकुचा नदी त्यहीँ त्यहीँ डोजर।
नमस्कार।
अब अहिले टुकुचा खोला खोलेको ठाउँमा यहाँ आउनु भएको छ।
हजुर हजुर हजुर
अब हुन त तपाईँ सुरुदेखि नै मेयर साहबको घर दैलोदेखि सँगै हुनुहुन्छ है, उहाँको काम गतिविधिलाई निहालिरहनु भएको छ।
हजुर हजुर हो, हेरिरहेको छ।
पछिल्लो यो काम गतिविधि अनि यो टुकुचा खोलाको खोजी अभियान, मेयर साहबको यो अभियानलाई यहाँले कसरी हेर्नु भएको छ? यो ठिक हो कि बेठिक हो यहाँको तर्फबाट?
एकदम सही हो।
अँ
यो मान्छेले पहिला एकदम विचार नगरिकन चाहिँ यो खोलालाई दबाएका थिए, कतिलाई थाहा पनि थिएन।
अँ
अब यो थाहा पाइसकेपछि, खोतलिसकेपछि अब मेयर साहबले गरेको कुरालाई रोक्न हुँदैन। अदालतले जुन रोकेको छ त्यो विचार पुर्याउनु पर्छ।
अँ
जनताको अगाडि अदालत पनि केही पनि होइन, राजा महाराजा गए होइन।
अँ अँ
त्यो भएकोले गर्दाखेरि यो अदालतले गरेमा अब अदालत पनि विवादमा पर्छ। त्यो गर्न खोजेको काम गर्न दिएपछि यो जम्मै गफ गरेर मान्छेलाई, जनतालाई बेकुफ बनाउने मात्रै काम भइरहेको जस्तो बुझिन्छ।
अँ अँ अँ
जनता उग्र भएपछि कसैको केही लाग्दैन, अदालत सदालत ध्वस्त गरिदिन्छन् मान्छेले।
तर अहिले त अदालतले भनिसक्यो त यो नभत्काउनु भनेर।
अनि अदालतले भन्यो त अदालतले पनि विचार गर्नुपर्छ।
अँ
अदालत पनि जनताभन्दा माथि होइन, जनताले बनायो अदालतलाई।
अँ अँ
त्यो भएकोले गर्दाखेरि अदालतको चाहिँ जनताले एकचोटि माने पनि तर त्यो सबैले मान्न सक्दैनन्।
अँ
न मान्छेले चाहिँ उग्र भएपछि धेरै गाह्रो हुन्छ।
जब जब बालेन शाहले यस्ता यस्ता कामहरू गर्नुहुन्छ तब तब अदालत खालि बाँझो हाल्ने काम गरेको छ भनेर आम सर्वसाधारणले भनिरहेछ भने यो हो, यस्तै हो अथवा के हो खासमा?
यो हो, सर्वसाधारणले त्यही भनेको छन्, अदालतले भाँजो हालेको छ, त्यसले उहाँ नर्बिकमा पनि रोकिदियो।
अँ अँ
त्यसले गर्दाखेरि अब यो पैसाका पिटाको खेला भइरहेछ। जनताले त्यो बुझिरहेछन्, जनताले सिधै बुझिरहेछन्।
अँ
किन पहिला पनि कुरा गर्थे, काम गर्दैन थिए, अहिले काम गरेको खोजेमा चाहिँ खुट्टा मतलब चाहिँ रोकिदिएपछि त्यो जनताको चाहिँ उभार फेरि आएपछि कसैले रोक्न सक्दैन।
अँ
धेरै मान्छे मर्ने मार्ने मान्छे उत्रिन्छन्।
यो टुकुचा खोला बाहिरै नआओस् है भन्ने धारणा हो त्यसो भए?
अनि होइन, चुक्रो खोल्नुपर्छ।
अँ
यसले गर्दाखेरि डुबान भइरहेको छ। कति ठाउँमा पानी चाहिँ मतलब परेको पानीहरू भित्र जान पाएको छैनन्।
अँ
त्यो सबै सिमेन्टेड ढलान छ, त्यो ढलानबाट पानी त माथि माथि जान्छ।
अँ
त्यो खोला खोलिदिएपछि किन पानी सट्ट खोलामा जान्छ।
अँ
त्यसले गर्दाखेरि भित्र जाम हुन पाउँदैन।
अँ
त्यो भएकोले गर्दाखेरि यो खोल्नै पर्छ। जो अदालतले अहिले रोकेको पनि विचार गर्नुपर्छ। अब अदालतमा पनि एउटा न्यायाधीशले बोलेर हुँदैन, अरू पनि छन्, अरूले पनि बोल्लान्।
अँ अँ अँ
त्यो अब जनताको उभारको अगाडि कसैको केही लाग्दैन,
भनेपछि जनताले चाहिँ छोड्नेवाला छैनन्।
जनताले छोड्नेवाला छैन। अब जब सुरु गरेछ, अब यो यसलाई काम रोक्नु हुँदैन। बालेनले पनि यो सोचेरै गरे हो, त्यसलाई जनताले साथ दिन्छन्।
अँ अँ
अब त्यो साथको अगाडि चाहिँ अदालत पछि हट्नै पर्छ।
अहिले यो टुकुचा खोला त हेर्नुभयो नि यहाँले होइन, अवस्था नि हेर्नुभयो कसरी पहिला व्यवस्थापन गरिरहेको छ है, तर यो बिल्डिङ यत्रा यत्रा बिल्डिङ बनाएका छन् क्या।
हेरिसकेँ, हो हेरेँ, हो। होइन, यो भूमाफियाहरूको चलखेल हो।
अँ
त्यसको अगाडि जनता अगाडि भूमाफिया के लाग्दैन, राजा महाराजा पनि चाहिँ मतलब चाहिँ पछि हट्नु पर्यो भन्दै अदालतले पनि पछि हट्नुपर्छ।
अँ
जनताको अगाडि केही कसो केही लाग्दैन।
अहिले के भनेका छन् भने केही व्यक्तिहरू स्थानीयहरू कहाँ हामी भूमाफिया हो त नि, हामीलाई थाहै थिएन भन्नुहुन्छ क्या उहाँहरू, के हो त यो?
त्यो थाहा त्यो भन्ने त त्यो भन्न परिहाल्यो नि, मैले गल्ती गरेँ भन्यो भने त त्यो सोझै परिहाल्छ। त्यो बच्ने कुरा जसले पनि भन्ने कुरा त्यही हो।
अँ अँ भनेपछि यो यसमा अहिलेका मात्रै नेतालाई दोष दिएर अहिलेका मात्रै चाहिँ उसलाई दिने ठाउँ छैन।
होइन, यसमा धेरै मान्छे मुछिन्, धेरै पर्नेवाला छन्, एउटा दुइटा होइन।
अँ
यो अब चाहिँ गाउँ पिन्दा घुन पिसिन्छ भने जस्तो अब अलिअलि त त्यो पर्ने भए धेरै त्यो मतलब भूमाफियाको चलखेल, ठुलो चलखेल छ यहाँ, अर्बौँको कुरा छ यो। त्यो त्यो किन नहुने नि हो?
भनेपछि ऊ बेलामा पनि भूमाफिया त रहेछन् है। भनेपछि देशको चिन्ता चाहिँ यहाँ कसैलाई रहन्छ?
छैन, त्यो गफ गर्ने मात्रै, देशको चिन्ता भनेर गफ गर्ने मात्रै हो। काम गर्न परेपछि अगाडि बालेन जस्तो मान्छे आउँदाखेरि यसलाई ब्रेक लाउने भनेपछि त्यो काम कति गर्छ भनेको त आफै विचार गर्नुहोस्। अब चुनाव आइरहेछ, यो चुनाव आएको बेलामा अहिले बालेनले जुन बेला घन हान्नु भएको छ, फलाम तातेको बेला हान्नु भएको छ, त्यो बेला योले अदालतले जुन रोकेको छ त्यो एकदम गलत काम हो। अदालतलाई चाहिँ धेरै सोच्नुपर्छ। जनता उभार आएपछि अदालतलाई पनि पछि हट्नुपर्ने स्थिति आउँछ। मैले देखेको त्यही
अब के गर्ला त बालेनले? चुप्पो लाएर अदालतको आदेश मानेर बस्नु होला?
हो। चुप लाएर बस्नु हो, बालेनले चुप लाएर बस्नेवाला छैन। मतलब अब परामर्श सल्लाह अब चाहिँ जनताको सल्लाह पाएपछि बालेनले केही न केही गर्नुहुन्छ, केही न केही गर्नुहुन्छ।
के न के गर्नुहुन्छ?
तर यही कुरालाई कतिपय शीर्ष नेताहरूले चाहिँ विरोध गर्नुभएको छ नि, उहाँहरूले यो काम राम्रो छैन
अनि उहाँहरूले त त्यो मागी खाने भाँडा भइरहेछ यो अदालतलाई उनीहरूले मतलब नेताहरूले चाहिँ हरेक कुरामा किनिरहनु भएको छ।
भनेको किनिराख्नु भएको छ।
किन अदालत त किनिरहेको छ।
यो सयौँ वर्षदेखि यसरी हराएको टुकुचा खोला चाहिँ योभन्दा पहिलाका जनप्रतिनिधिहरूले खोज्नु पाउँदैन।
होइन, त्यो कुरा चाहिँ गर्ने हो अनि काम गर्ने बेलामा पछि हट्ने, पैसाको चलखेल हुन्थ्यो अनि त्यहाँबाट सामसुम हुन्थ्यो, रोकिन्थ्यो। बालेनले त कुरा गरेपछि अब काम सुरु गरिहाल्नु भयो नि, त्यो देखिहाल्नु जनताले, मिडियाले सबैले अहिले पछाडि मिडिया पछाडि किन छ, बालेनको पछाडि किन? काम गर्ने मान्छेलाई साथ दिनुपर्छ। मिडियाले साथ दिएकोले गर्दा यो एउटा काम बनेको हो, नत्र मिडियाले साथ नदिएको भए जनताले नसाथ बालेनको पनि एकलाई के हुँदैन।
तर नेताहरू त के भन्छन् भने जनताले त हामीलाई साथै दिएन, हामी पनि गर्थ्यौँ, यति अब त हामीले पहिला गरे हो भन्छन् क्या।
त अब जनताले साथ गर्नु दिनु नि त, अदालतलाई भनौँ न त, नेताहरूले भन्नु न त, पार्टीका नेताहरूले भन्नु, अदालतले रोक्न पाउनु भन्नु न त, किन भन्ने त?
किन नभने होला त त्यसो भए नेताहरूले किन नभने तपाईँ विचारमा?
किन भनेको त? त्यो जनताको अगाडि चाहिँ एउटा कुरा गर्ने, अदालतलाई किन्ने, अदालतलाई मतलब चाहिँ स्टे अर्डर लगाउनु दिने, त्यसको पछि लाग्ने अनि फेरि गरेन भन्ने, त्यो त भएन नि।
हजुर, पहिला अलि अघि जब बालेन शाहले उम्मेदवार दिनुभयो होइन, त्यतिखेर चाहिँ एउटा बालेन शाह आएर के हुन्छ, के आउने चाहिँ अब केही नै हुँदैन भन्थे के।
अनि यिनीहरूको ढ्याङ्ग्रो ठोकिसकेको छ। अहिलेको यो चुनावमा यिनीहरूको चाहिँ 12 भइसकेको छ। अब स्वतन्त्रहरू चाहिँ चारैतिरबाट उठेका छन्। यिनीहरू डराएर गठबन्धनहरू मिलेका हुन् होइन। त्यो गठबन्धनले गर्दाखेरि हामी जित्छौँ भने होला। गठबन्धन मिलेर मात्र हुँदैन, जनता मिल्न पर्छ। जनताले बालेनको पक्षको छन्, मतलब स्वतन्त्रताको पक्षमा छन्। त्यो भएकोले गर्दा यिनीहरू हावा खानेवाला छन्।
अस्ति रातिबाट गाउँ पसिसके, हामी बहुमत ल्याउँछौँ भनेर।
अनि अब त्यो होइन, भन्न त जहिले पनि भन्छ नि, भन्न त भनेर पाउने हो र जनताले दिने हो नि त।
ए भनेपछि अब अहिले यहाँ चलेको डोजर मङ्सिर 4 गते पनि चल्छ भन्न खोज्नु भयो?
त्यो होइन, चल्छ चल्छ चल्छ, कुरै छैन त्यसको, चल्छ।
चल्ला?
त्यो जनता घर घरमा हामीले सुनिन्छ नि, जसको पनि मुखमै त्यही छ, बालेनले काम गरेर साथ दिनुपर्छ, हामी तयार छौँ अगाडि बढ्नलाई भनिरहेछन्।
जनताले छुट्याउँछन् त? नेताहरू त एउटा पनि देखिँदैन नि त बालेन शाहको साथमा।
अनि नेताहरू त बोलेकै छैन। अब जब अदालतले बोल्न लगाएको छन्, यिनीहरूले आफूले बोल्न सकेका छैनन्, चुनावमा हारिन्छ भनेर अदालत अगाडि राखेको छ, स्टे अर्डर अदालत लगाएपछि काम रोकिन्छ, रोक्यो चुनावपछि हामीले यो काम गर्न चाहिँ रोक्यौँ भने रोक्या रोक्यो हुन्छ भन्ने उनीहरूले त्यो सोचेका छन्।
ए
त्यो चाहिँ हुनेवाला चाहिँ मैले चाहिँ देखाएको छैन।
जस्तो यहाँले अहिले स्वतन्त्रको कुरा गरिराख्दा चाहिँ फेरि पनि बालेन शाह जस्तो स्वतन्त्र व्यक्ति आउनुपर्छ भन्न खोज्नु भएको हो।
हो, स्वतन्त्र व्यक्ति आउनुपर्छ, काम गर्नुपर्छ। यो होइन, नभए जनताले फेरि अर्कोचोटि फाल्छन् नि त, फेरि जनताको हातमा
स्वतन्त्रमा त्यस्ता व्यक्ति होला नि फेरि अझ बालेन जस्तो
खै मोबाइल तल।
त पावर छ होइन, केही न केही त हुन्छ नि।
फेरि 5 वर्ष झेलेर बस्नु।
उनीहरूलाई पनि जनताको प्रेसरले काम गर्ने हो नि त। जनताको प्रेसर कुनै व्यक्तिले चाहिँ प्रेसरले, जनताको प्रेसर, जनताको माया, देशको माया हुने मान्छेले गर्ने काम हो यो
भनेपछि यो देशलाई अब स्वतन्त्र व्यक्तिको खाँचो हो कि स्वच्छ छवि भएका व्यक्तिको खाँचो हो?
होइन। स्वतन्त्र पनि, स्वच्छ छवि भएका पनि अनि देशप्रति माया भएका व्यक्ति त्यो त्यसमा देखिन, भए पनि देखिन, ऊ बोल्न सकेन, भित्र दबाएर अगाडि चाहिँ कुरा एउटा गर्ने, नेताको अगाडि कुरा गर्न सक्ने, पछाडि भित्रभित्र कुरा गर्ने, जनतालाई बेकुफ बनाउने मात्रै काम देखिया।
पार्टीका नेताहरूमा त्यो छैन? पार्टीभित्र नि युवा नेताहरू छन् नि त, तिनले गर्ला नि त फेरि।
त युवा नेताले अहिले गरिमा गरिसक्थे नि, अहिले गरिमा गरिसक्थे, गर्न उनीहरूले गर्ने यिनीहरूको चाहिँ भित्री चाहनै छैन, चाहना छैन।
चाहना छैन, देखिएन।
नत्र भने आफ्नो नेतालाई भन्नु पर्थ्यो नि, अब हामीलाई अगाडि बढ्न दिनुहोस्, हामी केही गर्छौँ भनेर भन्थ्यो नि त।
अब अहिले कुरा गरिरहँदा अनि यो जुन बालेन शाहले जुन काम गरिरहनु भएको छ नि, टुकुचा खोला खोलेसँगै चाहिँ उनलाई सुरक्षा थ्रेट छ, उनी चाहिँ अलिकति असुरक्षित छन् भन्ने पनि मान्छेहरूको आम सर्वसाधारणको भनाइ छ क्या।
होइन होइन, उनीहरूलाई भन त उनीहरू थ्रेट होइन होइन, सर्वसाधारण भन्नु कुरा ठिक हो, हामीले भन्ने पनि त्यही हो होइन। तर उनीहरूले चाहिँ के भने त्यो थ्रेट दिएपछि बालेन पछि हट्छन्, डराउँछन्, डराएपछि हाम्रो चाहिँ काम चाहिँ अघि बढ्छ भन्ने उनीहरूले सोचे होलान्। त्यो बालेन पछि नै हट्नु न, जनता चुप लाएर बस्दा पनि
त्यसो भए बालेन शाहलाई के भन्नुहुन्छ अन्तिममा
प्रेस मिट छ।
तपाईँ काम अगाडि बढाउनु भएको छ, तपाईँ पछाडि नहुनु, तपाईँ पछाडि जनता छन्, मर्न मार्न तयार छन्।
उहाँलाई?
अब हामी जस्तो बुढा मान्छेले बालेनको किन पछि लाग्यौँ त? हामी पार्टीको पछि लागेन, पार्टी पछि लाग्यौँ, भोट हाल्यौँ, दियौँ, पछि लाग्यौँ, गऱ्यौँ, जे गऱ्यौँ गऱ्यौँ। अब जे भने अब यो यस्तो मान्छेलाई गर्नुपर्छ भनेर मैले भोट दिन पाएँ यो बालेनको चाहिँ घर दैलो कार्यक्रममा मतलब नियमित आएर मैले पछि लागेको हो। मलाई विश्वास छ स्वतन्त्रले गर्छन् भन्ने कुरा पनि थाहा थियो। मैले मिडियामा चाहिँ हरेक न्युजहरू हेर्थेँ, हरेक इन्टरभ्यू हेर्थेँ उहाँको, उहाँमाथि मलाई विश्वास लागेर नि म पछि लागेको थिएँ।
भनेपछि अब चाहिँ राम्रो काम गर्दै जानु भन्नुहुन्छ है त।
होइन, अब चाहिँ राम्रो काम गर्दैन, अब फलाम ताते बेला बनाउनुपर्छ, फलाम तातेको छ। अब चुनाव अगाडि आउँदा रोक्न कोसिस गरे पनि तपाईँहरू पछि नहट्नुहोस्, जनता तपाईँको पछाडि छन्।
हस्, धन्यवाद।
धन्यवाद।
ल।
त्यो अपराधीमा घरभेटी मात्रै नपरेर अरू पनि पर्यो।
यो अपराधी राज्यको सम्पत्ति दोहन गरेर यसबाट असुल उपर गरे नि, त्यसको 10% ब्याज जोडेर तिनबाट असुल उपर गर्नुपर्छ महानगरपालिका। यसलाई त्यसै छोड्नुहुन्न अपराधीलाई, यिनलाई ड्याङ्गी डाङ हानिदिनुपर्छ आएर।
भनेपछि यो पास गर्ने कर्मचारीलाई पनि कारवाही गर्नुपर्छ भन्ने
हामी जनता साथ दिन तयार छौँ। यिनले अपराध गरेका छन्, अहिलेसम्म असुल उपर गरेर कति भाडा उठाएर खाए यस्ताबाट, यो असुल उपर गर्नुपर्छ, 10% जोडेर त्यो गर्नुपर्छ।
भनेपछि अब अहिलेको लटमा उहाँले यो उत्खनन गर्ने काम मात्रै गर्नुभएको छ, पत्ता लगाउने काम गर्नुभएको छ। यो कारबाहीको दायरामा के के गर्नुपर्छ, को कोलाई गर्नुपर्छ भन्ने तपाईँ एउटा सर्वसाधारणको हिसाबले के भन्नु छ?
यो त कर्मश जान्छ है, यो त कर्मश जान्छ, कर्मश जान्छ, कर्मश जान्छ। किन भन्दाखेरि एकैपटक त सबै काम हुने होइन, होइन। यसमा पनि विभिन्न मन्त्रालयसँग जोडिएका, निकायसँग जोडिएका आफ्ना आफ्ना जिम्मेवारी छन्, धेरै निकायका जिम्मेवारी छन्। महानगरको मात्रै एउटा जिम्मेवारी होइन, होइन। यसमा ढल निकास विभाग अर्को छ, ढलको काम अर्काले हेर्नुपर्छ, होइन। त्यसकारण चाहिँ यसमा चाहिँ सुरुवात भएको छ। अब राम्रो काममा भोलि सबैले समर्थन गर्नुपर्छ, सबैले समर्थन गर्छन्, यसमा हतार गर्नु पर्दैन। राम्रो कामको सुरुवात भएको छ र भविष्य उज्जवल छ बालेन शाहको।
घरबेटीको भौतिक संरचना त डुब्ने भयो, तर त्यसलाई पास गरेर जसले पैसा बर्मलुट गरे तिनीहरूले कारबाही त भोगीदारी नहुने भयो नि त।
तिनलाई पनि बनाउनु पर्यो।
कसरी बनाउँदाखेरि उपयुक्त हुन्छ, के भन्नु छ?
तिनीहरूले कहाँ कहाँ तत्त ठाउँमा अध्ययन गरेर कसले कसले कहाँ कहाँ कसले कमजोरी गरेको छ, कसले आफूले व्यक्तिगत रूपमा लाभ लिएर त्यसपछि गएर यस्ता बिल्डिङ बनाउनु दियो, हिजो यो खोला मास्न दियो, खोला मिच्न दियो, खोलामाथि घर बनाउनु दियो, तिनीहरूलाई पनि छानबिन हुनुपर्छ। र यिनीहरूले खोलामाथि घर बनाएर अपराध गरेर यसबाट जतिसुकै अहिलेसम्म आयस्ता लिए त्यो बराबर हिसाब गरेर त्यसको 10% जोडेर ब्याजसहित असुल उपर गर्नुपर्छ।
जागिरमा रहेकालाई त कारबाही गएको दायरामा परियो, जागिर छुटेकाहरूलाई के गर्ने होला?
जागिर छुटे कहाँ कहाँ जिउँदो छँदासम्म कारवाही हुनु पर्यो, मरेका सकिए जिउँदो छ भने कारवाही हुनु, खोजेर ल्याउने।
भनेपछि तपाईँको मनसाय, सर्वसाधारणको मनसाय भनेको अब यसपछिको पाटो भनेको जसले यसलाई पास गर्नलाई हस्ताक्षर गरे ती व्यक्तिहरूलाई भ्रष्टाचारको मुद्दा लगाएर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नु खोज्नु हो।
एकदम एकदम योभन्दा अगाडिको महानगरको प्रहरी प्रमुख धनपति उपाध्यायले यहाँ बाटोमा पसल गर भनेर आफू आउँदाखेरि चाहिँ सिटी बजाउने, हामी आउँदाखेरि यति बजी आउँछौँ भन्ने मासिक पैसा उठाएर खान्थे। अहिले राम्रो मान्छे बालेनले छानेर होइन, उनले अध्ययन गरे निश्चित समयमा र राम्रो मान्छे छानेर प्रहरी प्रमुख बनाएका छन्, सुरक्षा प्रमुख बनाएका छन्। अब राम्रो काम हुन्छ।
केही कर्मचारी त अझ पनि होला नि त्यो महानगरपालिकामा त।
ए बाबा, अब त्यो त बदमासहरू पनि सचिन्छन् त्यहीभित्र, अब नसचिए त कारवाही पर्छन् नि। बदमास पनि सचिन्छन् भने त अवसर दिनु पर्यो होइन, त्यसलाई काम गर्ने मौका दिनु पर्यो। अब बदमासी गर्दै गयो भेट्यो भने त कारवाही पर्छ, अरू राम्रा मान्छेहरू फेरि छानिन्छन्।
कान समाएर माफी माग्यो भने छुटकारा छ।
माफी एकपल्ट त अपराध गरिहाल्दा पो छुट हुँदैन, गल्ती गरेर त माफी दिनुपर्छ। म सचिन्छु अब भन्यो भने त दिनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
टुकुचा थियो, त्यसपछि टुकुचा छैन। अनि हामीहरूले देखाएको छौँ यत्रा चाहिँ यत्रा यत्रा बिल्डिङ बनाएका छन्। यो जग्गाहरू भनेको त अरबौँमा कारोबार हुने जग्गा हो। अब चाहिँ टुकुचा गायब गरेर जग्गा प्लटिङ भएको छ, माथि जग्गा निस्किएको छ। त्यो जग्गा किन्नेले त जग्गा किन्ने हो नि त, उसलाई त मुनि खोला छ भने थाहा नहुन सक्छ। जसलाई थाहा हुँदा हुँदै हेलचेक्र्याइँ गरेको छ, मिचिया छ, जसले मापदण्ड विपरीत गरेको छ, त्यसको त पक्कै पनि जानु नै पर्छ। तर कसैले चाहिँ टुकुचा खोला तल छ भने थाहा छैन, अरबौँ लगाएर जग्गा किनेको छ, अरबौँ खर्च गरेर चाहिँ यत्र भित्र बिल्डिङ बनाएको छ। ल ठिक छ, नक्सा पास, अब नक्सा पासको कुरा पनि अब भइरहेछ, चलिरहेछ। त्यसमा होला चाहिँ अब यति ठुल्ठुलो बिल्डिङहरू बनाए, बनाउँदै गर्दा पुरै अब 10 तला 12 तलाको नक्सा पास नगरे पनि 2 तलाको नक्सा पास त पक्कै गरेका छन् मान्छेले। 2 तला 2.5 तला गरेर 10 तला बनाउने धेरै मान्छेहरू छन्, 2 तला नक्सा पास त गरेका छन्। त्यो नक्सा पास गर्न जाँदा टुकुचा खोला यहाँ मुनि थियो भने नापी विभाग चाहिँ मालपोत कार्यालय के नेपाल सरकार मातहतको होइन, उनीहरूलाई थाहा छैन यहाँमाथि नक्सा पास गर्न हुँदैन भन्ने। जग्गा बेच्दै गर्दाखेरि जग्गा बेचिँदै गर्दा यो खोलामाथिको जग्गा बेचिँदैन भनेर भनेको भए किन्थ्यो उसले, लगानी गर्थ्यो।
त्यो कुराको जानकारी भएन नि त।
त्यही त हो, जानकारी छैन हो। त्यो गायब गराउने को हो त?
त्यो सञ्जालसम्म पुग्न सक्नुपर्छ अब बालेन शाह। होइन भने मैले देख्दामा
अब बालेन शाह चाहिँ कसरी अगाडि बढ्नुपर्छ यो टुकुचा खोला पूर्ण रूपमा निकाल्नलाई?
अब यी भूमाफियाहरूको सञ्जालसम्म पुग्न सक्नुपर्छ। कसले गायब गर्यो त टुकुचा खोला? कसरी गायब भयो टुकुचा खोला? अब टुकुचा गायब भएको छैन भनौँ भने यहीँ माथि जग्गा किनबेच भएको छ, नक्सा पास थोरै भने नक्सा पास भएर चाहिँ त्यहाँबाट जय नेपाल हलबाट त तलसम्म 20-25वटा घर होला। ती घरहरू सबै बिना नक्साका त छैनन् होला नि त, बिना नक्साका छैन होला नि, 50% त होला नि। ल 10वटा घर होला नि, ती 10वटा घरलाई मुआब्जा दिनु पऱ्यो भने अरबौँको जग्गा छ, अरबौँ चाहिँ लगानी गरेर चाहिँ बिल्डिङहरू बनेका छन्। तिनीहरूले मापदण्ड अनुसार रहेछ भने त मुआब्जा दिनु परेन। मुआब्जा दिँदै गर्दाखेरि
तर त्यो कुरा त हेर्नुभयो होला नि, मापदण्ड अनुसार छ कि छैन भन्ने कुरा त।
त्यही त हो, मापदण्ड दण्ड अनुसार छैनन् भने तिनीहरू त जानुपर्छ, पक्कै पनि जानुपर्छ। तर सबै मापदण्ड दण्ड विपरीत होइन। जग्गा के चाहिँ यो जग्गा अहिले भर्खर हामीहरूले यहीँबाट सुन्यौँ 150 वर्ष पुरानो।
जस्तो यहाँले मापदण्डहरू पुरा गर्दै गर्दा चाहिँ यो सरस्वती सिम्पल मान्छेले बुझ्ने कुरा के हो भने खोलामाथि घर बनाउनु पाइन्छ र?
त्यही त हजुरलाई अघि भनिसकेँ मैले, खोला नै छैन, खोला गायब भयो। हामी यहाँ उभिरहेको छौँ, यहाँ पनि सुन खानी छ कि तामा खानी छ कि हामीलाई के थाहा त भने। माथिको त प्लट छ त, नक्सा छ, बकाइदा किता काट भएको छ। हो, त्यो खोला गायब गराउने सञ्जालसम्म पुग्न गाह्रो छ भन्न खोजेँ कि मैले। अब अहिले त छैन खोला, अहिले त माथिबाट जग्गा छ त, जग्गा किनबेच गर्दै गर्दा यदि खोला थियो भने यहाँ यत्रो लाइनमा चाहिँ एकचोटि पनि किनबेच नभइकन अब त्यो दाइ त्यही त किनबेच गर्दै गर्दा त्यही भने मैले त्यो नापी विभागलाई थाहा छैन, मालपोत कार्यालयलाई थाहा छैन, यहाँ मुनि खोला छ, यो जग्गा बेच्नु हुँदैन भनेर।
सयौँजनाले किनबेच गरे होला।
हो, त्यो सञ्जालसम्म पुग्न सक्नुपर्छ। हो, त्यो चुनौती भनेको मैले बालेन शाह।
हस्, अरू केही छ? हस्, धन्यवाद।